पहिल्यैदेखि मैले भेट्ने चाहिँ सोख थियो, इच्छा थियो। आज एक्कासी यहाँ कालीमाटी के भन्छ कुलेश्वरमा चाहिँ पसल खोल्नुभएको रहेछ होइन, त्यसले गर्दाखेरि भेट्ने मौका पायो। धेरै धेरै धन्यवाद छ तपाईँलाई, बधाई छ है। आगामी दिनमा चाहिँ प्रगति उन्नति कामना होस् है। दाईको चाहिँ यो शुभ सुरुवात हो होइन। त्यसै गरी अनि त्यसले गर्दाखेरि भेट्ने ठुलो सोख थियो होइन, त्यसले गर्दाखेरि आज भेट्ने मौका पाएँ।
त्यो मेरो यो हेलमेट धन्यवाद।
ओहो, गाउँले गाउँले भेट भयो।
एकदमै उहाँ पनि के भन्छ भोजपुरकै हो, म पनि भोजपुरकै हो होइन। सुदन किराँती हाम्रो त्यहाँको चाहिँ एकदमै विशेष के भन्छ
हेलो, यस्तो सम्मान पाएपछि त होइन बवालै भइयो नि।
एकदमै
ल बधाई छ फेरि पनि तपाईँलाई।
यस्तो। अब मैले के भन्न चाहन्छु भने यहाँ के भन्छ अहिलेको सामाजिक सञ्जाल नै सबभन्दा ठुलो पनि हो। कतिले खसाउँछन् पनि, कतिले माथि एकैचोटि ऊ पनि उचाल्छन् पनि, त्यो कुरा सबैलाई थाहा छ होइन। त्यसले गर्दाखेरि हालौँ त
बोल्न।
अघि नै गर्नुपर्ने।
आयो होला।
ल म के तपाईँलाई सजेसन दिन चाहन्छु भने होइन, के सजेसन दिन चाहन्छु भने तपाईँ र मेरो स्टोरी एउटै हो वास्तविक। पहिल्यैदेखि पनि उहाँ साथीहरूको कुनै कुनै मिडियामा मैले पनि भनिरहेको एउटा बोलेको पनि छु होइन।
तपाईँको विषयमा उहाँ बोल्नु भयो।
त्यसले गर्दाखेरि त्यो तपाईँ अब दुर्गम क्षेत्र, हाम्रो त दुर्गम क्षेत्र हो नि त। अहिले पो अलिकति विकास हुँदैछ हरेक कुराहरू, के भन्छ पार्टीगत भए पनि अब कोही एमाले गर्छन् कोही माओवादी गर्छन् भए पनि अलिकति विकास गरेर हाम्रो त दुर्गम क्षेत्र हो। हामी चाहिँ चप्पल पड्काएर आएको मान्छे हो होइन। अनि त्यसले गर्दाखेरि अब 3 दिन लगाएर चाहिँ सरबजा थियो। त्यसो गर्दै गरी गरी तपाईँको स्टोरी सबै देखेँ होइन। काठमाडौँमा आएर चाहिँ कति दुःख सङ्घर्ष गर्नुभयो, काठमाडौँ गार्मेन्टमा काम गरेर काम गर्दाखेरि काम गर्थेँ, हिमालमा चाहिँ भेडा बाख्रा चराउनेमा उ गरेँ, के के सबै मैले तपाईँको इन्टरभ्यूहरू हेरेँ। म पनि एउटा दुर्गम क्षेत्रबाट झरेर चाहिँ एउटा माडेको घरमा होइन गोबर सोहेर चाहिँ यो हेर्नु न मेरो हुलिया आफै मैले भन्नु पर्दैन होइन। अनि त्यो यो अवस्थामा पुगेको सबैजना म पनि एउटा चाहिँ सदाय बाहर चाहिँ के भन्छ गोबर सोहोरेको भए कुन हालत हुन्थ्यो।
चाबी।
एज म परिवर्तन हुँदै देश अनुसार नै म आफै पनि परिवर्तन हुँदै आएँ। मेरो हुलियाले देखाइहाल्छ होइन। अहिले लाखपति छु भनौँ न एक हिसाबले। र तपाईँ पनि अब त्यो त्यहाँबाट एउटा मेन त यो बिर्सिनु हुँदैन दिव्य चापागाई बहिनीलाई चाहिँ बिर्सिनु, म बारम्बार यो मिडियामै बोलिराखेको होइन। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ मेन अब अहिले त भर्खर फर्मल ओपनिङ गरिराख्नु भएको छ। ओपनमा मेन ओपनिङ म सजेसन तपाईँलाई दिन्छु, दिव्य चापागाई बहिनीलाई लिएर चाहिँ ग्रान्ड ओपनिङ गर्नुहोस् पुरै माहौलका साथ। म बधाई दिन चाहन्छु अझै पनि। र के भन्न चाहन्छु भने यो जो पेटी चाहिँ मिडियाहरू युट्युबरहरू चाहिँ कन्टेन्ट बनाउनुलाई आयो भने इन्टरभ्यू नदिनु, कोही आएछ भने साथीभाइहरू एक जोर जुत्ता चाहिँ लगेर जानुहोस्। म अहिले नकिने पनि अहिले सायद म किन्छु या नकिने पनि म दसैँको लागि चाहिँ म आफै विश्वस्त छु, म विश्वस्त गर्नुहोस्, म दसैँको लागि म सपिङ गर्ने आउनेछु। र यसै गरी सम्पूर्ण साथीभाइहरू पनि आउनुहोस्, सपोर्ट गर्नुहोस् एकअर्कामा होइन। हामी अब त्यो रेन्ज पहिलाको ट्रेन्ड अनुसार चलेर हुँदैन, समय अनुसार परिवर्तन हुनु पर्यो। म जस्तै तपाईँले भोलिको दिनमा म चाहिँ एउटा सामान्य चाहिँ अब गुहार सोहोरिराखेको मान्छे, यहाँ हातहरू खुट्टाहरू खाएर चाहिँ गइरहेको छ अहिले चाहिँ।